साथीहरू, आज चाहिँ म माछा मार्नु जाँदैछु। कुन खोला भन्दाखेरि यो खोला, यहाँ हेर्नुहोस् है, यो खोलामा जाँदैछु। अब साथीहरू, म चाहिँ खोला जाँदैछु माछा यसमा मार्नलाई। यसमा आज माछा तान्ने हो। अगाडि साथीहरू पनि छ।
यहाँ सबै यतातिर आउँछ। सुरुमा चाहिँ त्यो कति भ्याउने भए पनि नभए पनि रोक्नु दाइ।
सबतिर यहाँ हुँदैन खान्छ।
घाम चाहिँ बब्बल लागेको छ आज चाहिँ।
आज चाहिँ पर्दैन नि झन्।
आज चाहिँ दह्रो माछा ल्याइन्छ, लक्का भएको 1 किलो
अस्ति यस्तोमा गएको त नि फोकट भएन नि।
ल्याइन्छ होला है।
त्यस्तै होला।
आज चाहिँ मछली।
मछली यिनीहरू दाइ यिनीहरू सब उखालिदिनु ल। तिनीहरू यहाँ छ अलिअलि, उयो परेछ, फलेको रहेछ कि अलिअलि
यो भुइँमा छ नि कसरी अनि होइन, यो फल चाहिँ त्यहीँ छोडिदिने।
माथिबाट पसेर
आजको मौसम चाहिँ एकदम राम्रो छ।
कसरी छुटिन्छ त नि त्यो चाहिँ? अनि
यहाँ साथीहरू
छुराले निकाल्नु पर्छ सिक्कलले।
टाँगो बोकेर हिँडेको छ है, म पनि
होइन, छुराले सिक्कलले त हुँदैन, उयो जरासँग आउँदैन होला।
यसरी बोकेर हिँडेको छु।
छुराले दियो।
उँधो पसिनै पसिना बनायो त आम्मामा। त्यो झोडी छ, बल झोडी रहेछ। त्यस्तो होइन पसिनाले चाहिँ
मिर्गा धुनु आउँदा त्यसमा साह्रो परेको होइन नि जङ्गलहरू त मारिएन पनि।
साह्रो पर्छ नि। फाइनली साथीहरू, मेरो घरदेखि देख्ने खोला चाहिँ आइपुगेको छ, सकेको छ। हामी चाहिँ लक्का भक्का पुगिसकेको छौँ अब खोलातिर चाहिँ। हेर्नुहोस् है, मेरो घरदेखि देख्ने खोला। बल्छीले कतिको माछा तान्ने हो थाहा छैन। झोडी जङ्गल यति धेरै बढेको रहेछ। धेरै साल भएको थियो यो बाटो नहिँडेको,
अन्त सब टाढो हुन्छ नि त यहाँ।
साह्रो हुन्छ। मेरो घरदेखि झन् झन् 1 घन्टा लाग्छ यो खोला झर्नु चाहिँ। तर हेर्दा चाहिँ माथिबाट हेर्दा चाहिँ एकदम नजिक देखिन्छ, 10 मिनटमै पुगिहाल्छ जस्तो। तर त्यो डेन्जर झोडी भएको छैन रहेछ हौ। हेर्नुहोस् है साथी, झोडी जङ्गल एकदम खतरा भएको रहेछ यहाँ चाहिँ, हिँडी नसक्नु। खोला पनि बब्बल बढेको रहेछ है। यहाँ हेर्नुहोस् है साथीहरू, खोला पनि एकदम ठुलो छ। यो चाहिँ जोकमाई खोला भनिन्छ यसलाई चाहिँ। खोलाको भ्यू हेर्नुहोस् त्यहाँ। यो चाहिँ मैले घरबाट देखाउने गर्थेँ यो खोलालाई चाहिँ, यही खोला हो। हेर्नुहोस् है, खोला चाहिँ एकदम ठुलो छ। हेर्नुहोस् है, माई खोला चाहिँ। हिजो चाहिँ एकदम ठुलो भोला आएको थियो यहाँनिर। हेलो साथीहरू, पानी परेर चाहिँ बिजोग बनायो। यहाँ हेर्नुहोस्, माछा निकाल्दै थियौँ। यहाँ हेर्नुहोस् है, हामीले माछा निकाल्दै थियौँ, पानी परेर एकदम बिजोग बनायो। त्यो खालको अछाला मार्दै थियौँ। यहाँ हेर्नुहोस् है, खोला पनि धमिलो धमिलो भयो पानी परिसकेपछि चाहिँ। हेर्नुहोस् है माछा पानीले भिजाइ पनि हाल्यो यहाँ हेर्नुहोस् है। म चाहिँ ओडा लिएर आएको थिएँ, ओडाले अलिअलि काम गर्यो, तैपनि भिजाइहाल्यो, बिजोग बनायो है पानीले चाहिँ। हेलो साथीहरू, माछा मार्दा मार्दा रात पऱ्यो, अब हामी चाहिँ लाग्छौँ। खासै धेरै माछा पनि मारिएन। अब हामी घर जाने तर्खरमा छौँ। खोला सानो छ यहाँ, पानी परेर माछै लागेन कि। माछा मरेको ढङ्गाई। छि छि छि। ल है साथीहरू, अब हामी चाहिँ उकाली लाग्नेछौँ, उकाली लाग्नेछौँ। यस्तो छ खोला यहाँ हेर्नुहोस्।